केही दिन अघि मैले एकजना व्यक्तिलाई येशू ख्रीष्टको विषयमा भनिराखेको थिएँ। येशू ख्रीष्टको सुसमाचारको विषयमा, येशूमा उद्धार अनि मुक्ति छ भन्ने विषयमा, मैले येशूको महानताको विषयमा उसलाई भनिराखेको थिएँ एक व्यक्तिलाई। अनि उहाँले भन्नुभयो, मलाई चर्च जाने कुरा मनपर्छ, मलाई क्रिस्चियनहरूले गीत गाएको मनपर्छ, क्रिस्चियन जवानहरूले आराधना गरेको मनपर्छ, चर्चमा भएको एउटा पोजिटिभ भन्ने भने एउटा सकारात्मक वातावरण मलाई मनपर्छ भन्यो भने चर्चमा र क्रिस्चियनहरू बिचमा भएको एउटा अनुशासन भन्यो भने विभिन्न कुराहरू मलाई मनपर्छ, क्रिसमसको उत्सव मलाई मनपर्छ, क्रिसमसको क्यारल मलाई मनपर्छ, क्रिस्चियनहरूको एउटा सहयोग गर्ने भावनाहरू मलाई मनपर्छ भनेर उहाँले यी सबै कुरा मलाई भनिरहनु भएको थियो। यद्यपि यी सबै कुरा राम्रा छन्, यद्यपि यी कुरा सत्य हुन्, यी सकारात्मक छन्, मानिसहरूलाई यी कुरा मनपर्छ, गान गीतहरू गाउने, भजनहरू गाउने भन्ने सहयोगी भावना मनपर्छ, क्यारल, उत्सवहरू, क्रिसमस, विभिन्न कुराहरू मान्छेलाई मनपर्छ। तर त्योभन्दा विशेष कुरा चाहिँ हामीले छुटाइराखेका छौँ। त्यो कुरा चाहिँ के हो भने येशू ख्रीष्ट मानिसको पुत्र बनिकन परमेश्वर स्वयं मानिस बनेर आउनुभएको कुरा चाहिँ मानिसले छुटाइराखेका छन्। ख्रीष्ट येशू चाहिँ मानिस जातिको उद्धारको निम्ति संसारमा आउनुभएको थियो। मानिस जातिको पापको प्रायश्चितको निम्ति आफूलाई बलिदान गर्नुभएको थियो। उहाँले रगत बगाउनु भएको थियो भन्ने कुरा हामी पाउँदछौँ बाइबलमा। त्यो कुरा मानिसहरूले बिर्सिराखेका छन्, त्यो कुरा मानिसहरूले देखेका छैनन्। प्रियहरू, धेरैचोटि उनीहरू हेर्दै गर्दा गान भजन देख्छन्, अनुशासनको कुरा देख्छन्, अनि भने जवानहरूले गीत गाएको देख्छन् भने अनुशासित कुराहरू देख्छन्, उत्सवका कुराहरू देख्छन्, विभिन्न सहयोग गरेका कुराहरू देख्छन्। तर ख्रीष्ट येशू क्रुसमा मानिस जातिको अपराधको निम्ति मर्नुभएको, उहाँले उद्धार मुक्तिको निम्ति मूल्य चुकाउनु भएको कुरा मानिसले बुझेका छैनन्। त्यो भएर म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र बनेर परमेश्वरको रूप बनेर संसारमा आउनुभएको थियो। परमेश्वरले मानिसहरूलाई दया देखाउनु भएको थियो, कृपा देखाउनु भएको थियो। पाप क्षमाको निम्ति उहाँ ख्रीष्ट येशू चाहिँ संसारमा आउनुभएको थियो भन्ने कुरा बाइबलले बताउँदछ। उहाँ चाहिँ मानिस जातिको निम्ति एउटा असल गोठालो हुनुहुन्छ, उहाँ संसारको ज्योति हुनुहुन्छ। बाइबलले यही कुरा भन्दछ। उहाँले अन्धाका आँखालाई खोलिदिनु भयो, उहाँले लङ्गडालाई हिँड्ने बनाउनु भयो, उहाँले पक्षघातीलाई ठिक बनाउनु भएको कुरा हामी पाउँदछौँ। रगत बग्ने स्त्रीहरूलाई उहाँले निको बनाउनु भयो, मुर्दालाई जीवित बनाउनु भएको कुरा बाइबलमा हामी पाउँदछौँ। प्रियहरू, उहाँ चाहिँ सामान्य व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ गीत भजनको निम्ति मात्रै होइन, उहाँ चाहिँ मानिस भेला गर्न भिड उहाँको पछि लागेको मात्रै थिएन प्रियहरू, तर उहाँ चाहिँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो भन्ने कुरा बाइबलले बताउँदछ। उहाँले बहिराका कानहरूलाई खोलिदिनु भएको थियो, उहाँले मुर्दालाई जीवित बनाउनु भएको थियो, उहाँले आँधीलाई शान्त पार्नु भएको थियो, उहाँले समुद्रमा बाटोहरू खोल्नु भएको थियो। उहाँ चाहिँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो।